के मर्दियो है?
हान्यो हुँदैन बाह्रै भर्खर भर्खर छ उ गरेछ मान्छेले पाइसकेपछि अब हरेक
तर यो चाहिँ म गर्नु पाएको भए हुन्थ्यो।
कुनै नउठाइ कहाँ गएको बुढा?
डेन्जर भएर त यहाँ त एकैछिन यो नि त्यस आन्दोलनले होला होइन?
दुईजना मऱ्यो, दुईजना मऱ्यो भन्नु
मरेर दुईजना।
यहाँ रगत हेर्नु त्यो
दुईजना मरेर।
यहाँ बालकुमारीको खरीबोटमा खै कार चाहिँ कहाँ झराएको? ए गाडी त यस्तो यस्तो छिया छिया। यो चाहिँ हाम्रो बालकुमारी ग्वार्खोमा चाहिँ हाम्रो यो चाहिँ मन्त्रीको गाडी रहेको छ। मन्त्रीको गाडीलाई आगो लगाइदिएको छ हाम्रो यो भाषा सिकेर कोरिया।
अनि पिएसओले गोली चलाएको हो कि नै भनेर यस्तो बुझ्नु त हो रे। छैन छैन, ओपन छैन।
आउनुहोस् यता लागौँ अब, यहाँ बस्नु ठिक हुँदैन।
बालकुमारी स्थित हाम्रो यो चाहिँ अहिले आज पुरै क्षति भएको अवस्था छ। बाटोहरूको नि अलि अब पुरै अहिले।
पत्रकारहरूले अब प्रायः।
रिपोर्टिङ गर्ने बेलामा मिडिया।
गाडीको गाडी करोडौँ गाडी सरकारी गाडी थियो। मन्त्री सवार भएर आउँदै गर्दा उत्तेजित भिडले आगो लगाइदिएको छ। मन्त्रीको भागाभाग भएको छ। जुन परिदृश्य आज हामी तपाईँ देखिरहेका छौँ। हामी यो अहिले त आन्दोलन मत्थर भइसकेको अवस्था छ। प्रहरीले यसलाई नियन्त्रणमा लिएको छ र यसबाट एउटा प्रष्ट रूपमा सङ्केत के हामीले बुझ्न सक्छौँ भने, आम नागरिकलाई के बुझाउन सक्छौँ भने, देशमा सम्भावना नभइसके पछाडि अहिले यस्तो स्थिति आएको छ मेरो देशको कि म विदेश जान पाउनुपर्छ भनेर सडकमा आन्दोलन गर्नुपर्ने, मन्त्रीको गाडी तोडफोड गर्नुपर्ने, जलाउनु पर्ने, सडक ठप्प पार्नुपर्ने स्थिति आएको छ।
गाडीले मान्छे हान्थ्यो होला, त्यहीँबाट जलाइदियो होला भने अहिले।
र यो स्थिति विकराल स्थिति